बहुराष्ट्रिय नामको एनसेलको राज्य लुट्ने बाहुबली रूपपछि अब जुकाले रगत चुसे जसरी नागरिक चुस्न यसको कालो करतुत देखाउँदैछौ। दर्शकवृन्द, हामीले देखाउने यो तथ्यले गणतन्त्रमा पहुँचको प्रभावमा लुटतन्त्रको आतंक मचाउने यस्ता कम्पनीलाई प्रथम दृष्टिमै किन बहिष्कार नगर्ने भन्ने मत बलियो बन्न सक्छ। आमाको देखि मामाको समेत लुट्न नछोडेका यस्ता ठग कम्पनीको ग्राहक भएर आफ्नो खल्ती रित्याउनुहुन्छ कि सिमलाई सीमा कटाएर ठगिनबाट जोगिनुहुन्छ? त्यो निर्णयको तजबिज अधिकार तपाईँ स्वयंमा निहित हुनेछ। अब एकैछिन समय दिएर यो हेर्नुहोस्। यो एनसेलको रिचार्ज सेक्सन हो, जहाँ कति रुपैयाँ रिचार्ज गर्दा त्यसको हद म्याद अर्थात् भ्यालिडिटी कति दिनको हुन्छ भन्ने सूची राखिएको छ। एनसेल प्रयोगकर्ताले रु 50 देखि 99 रुपैयाँ 99 पैसा अर्थात् 100 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिडिटी म्याद 7 दिनको पाउनेछन्। 100 देखि 200 रुपैयाँको रिचार्ज गर्दा त्यसको म्याद 14 दिनको हुनेछ। अर्थात् तपाईँले 14 दिनभित्र 200 रुपैयाँ रिचार्ज गर्नु भएन भने त्यसको म्याद सकिनेछ र पैसा आफै हराएर जानेछ। अर्थात् तपाईँको पैसा अब तपाईँको मर्जीले खर्च गर्ने बाटो लुटेरा एनसेलले बन्द गरेको छ र त्यसलाई सुचारू गर्न पुनः 50 रुपैयाँको रिचार्ज गरेर भ्यालिडिटी म्याद बढाउनु पर्नेछ। यहाँ ग्राहकको चाहना र आवश्यकता भन्दा पनि कम्पनीले कुस्त कमाउन जबरजस्ती रूपमा खाए खा नखाए घिचको शैली अपनाएको छ। 200 देखि 300 रुपैयाँको रिचार्ज गर्दा ग्राहकले 28 दिनको म्याद पाउनेछन्। 300 देखि 500 रुपैयाँमा 35 दिन, 500 देखि 1000 रुपैयाँमा 50 दिन र 1000 देखि माथिको हकमा 90 दिनको समय सीमा तोकिएको छ।
अबदेखि 50 रुपैयाँको रिचार्ज गर्दा 7 दिन, 100 रुपैयाँको रिचार्ज गर्दा 14 दिन, 200 रुपैयाँको रिचार्ज गर्दा 28 दिन, 300 रुपैयाँको रिचार्ज गर्दा 35 दिन, 500 रुपैयाँको रिचार्ज गर्दा 50 दिन र 1000 रुपैयाँको रिचार्ज गर्दा 90 दिनको भ्यालिडिटी पाउनुहुनेछ।
अर्थात् यो एनसेलको माफिया रूप हो। पछिल्लो समय मेसेन्जर र व्हाट्सएप जस्ता माध्यमबाट कुराकानी धेरै हुन्छ। फलत सिम किन्ने वा मोबाइलमा रिचार्ज गर्नेहरूको संख्या न्यून छ। त्यही बेला ग्राहकलाई बाध्य बनाएर रिचार्ज गर्न लगाउने, 7 दिनभित्र त्यो रकम खर्च नगरे आफै खोज्ने वा खाने नीति नै एनसेलले लिएको हो। माफियाहरूको बगली गरम पार्दिनलाई उनीहरूको सेवा प्रयोग गरे बापत 90 दिनमा ग्राहकले 1000 रुपैयाँ खर्च गर्नै पर्ने भएको छ। यदि तपाईँले 90 दिनभित्र 1000 रुपैयाँ खर्च नगरे त्यसको म्याद स्वतः सकिनेछ र पुनः रिचार्ज नगरेसम्म सिम नै नचल्ने अवस्थामा पुग्नेछ। जबकि यसअघि नै एनसेलकै रिचार्जमा रु 50, 100, 150, 200, 300 र 500 को रिचार्ज गर्दा 30, 60, 90, 140, 200 र 360 दिनको भ्यालिडिटी म्याद हुन्थ्यो। तर अहिले एकैपटक 30बाट घटाएर 7 दिनमा झारिएको छ। डेट घटौती गरेर एनसेलले बाध्यात्मक अवस्था सिर्जना गरी नागरिक लुट्न थालेपछि चौतर्फी आलोचना सुरु भएको छ। के अरू दूरसञ्चार सेवा प्रदायक कम्पनी पनि यस्तै गर्छन् त? अब त्यो पनि हेरौँ। नेपाल सरकारको माताहतमा रहेको नेपाल टेलिकमलाई निरुत्साहित पार्दै आफूलाई अब्बल दाबी गर्ने निजी नामको लुटेरा एनसेल र नेपाल टेलिकम बीचको यो फरक हेर्नुहोस्। नेपाल टेलिकमले 50 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिड डेट 30 दिनको तोकेको छ। 100 रुपैयाँको रिचार्ज गर्दा 60 दिन, 200 रुपैयाँको हकमा 140 दिन, 500 रुपैयाँको रिचार्ज गर्दा 360 अर्थात् झन्डै एक वर्ष र 1000को रिचार्ज गर्दा 730 दिनको म्याद हुने सुविधा दिएको छ। एनटिसी प्रयोगकर्ताले 1000 रुपैयाँ 2 वर्षभित्र मजासँग प्रयोग गर्न पाउँछन् र एनसेल प्रयोगकर्ताले 1000 रुपैयाँको रिचार्ज गर्दा 3 महिनाभित्र खर्च गर्नै पर्ने बाध्यकारी अवस्था ल्याएको छ। एउटा सामान्य कुरा के पनि हो भने नागरिकले आफ्नो पैसा, आफ्नो सम्पत्ति वा आफ्नो जायजेथा जे छ त्यो आफ्नो खुसीले खर्च गर्ने हो। तर एनसेलमा आफ्नो मन खुसीले होइन, लुटेराहरूले निगाहमा दिएको समयभित्र जबरजस्ती सक्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। अब यो घटनाले नेपाल टेलिकमलाई व्यवस्था गर्दा निजी नामका यस्ता शून्य जसरी मोटाएका माफिया कम्पनीलाई कति दिनसम्म पोस्ने भन्ने गम्भीर सवाल खडा भएको छ। अब केही उदाहरण हेरौँ। एनसेलमा 100 रुपैयाँ रिचार्ज गरेर जोहो गर्दै पटक पटक छोराछोरीसँग एक महिनासम्म बोल्ने आमाले अब एक हप्ता भित्रै बोलेर सक्नुपर्नेछ, किनकि आमाको थैलोमा टमक्क पैसा हुँदा माफियाहरूको खल्ती रित्तिएपछि यस्तो बाध्यात्मक अवस्था सिर्जना गरिएको छ, जसलाई हामीले भ्यालिडिटी डेट घटाएको भनेर बुझिदिनु पर्नेछ। नागरिकको खल्ती रित्याएर आफ्नो कुबेरको जस्तो भण्डार बनाएका यिनीहरूको कालो धनको साम्राज्यमा कमी आएपछि सायद अहिले नागरिकमा र बाध्यकारी व्यवस्था सिर्जना गरिएको छ। यसले पनि अब यिनीहरूले सेवा र व्यापारका नाममा चलाएको धन्दाबाट हात झिकेर गतिलो झापड दिनु बाहेक नागरिकसँग अर्को विकल्प नहुन सक्छ।
एनसेलको यही लुटतन्त्रले सीमा नागेर अत्याचार बढेपछि नागरिक स्तरबाटै यसअघि बहिष्कार अभियान चलेको थियो। अब फेरि त्यो नचल्ला भन्न सकिन्न। गणतन्त्रमा हक्का हक्की लुटतन्त्रको ताण्डव मचाउने यो कम्पनीका मालिक हुन् सतीशलाल आचार्य र भावना सिंह श्रेष्ठको दाम्पति। नेपाली मूलका सिंगापुरे नागरिक सतीशलाल देशका लागि उनै खलनायक हुन्, जसले राज्यलाई 29 अर्ब बढी बक्यौता तिर्नुपर्ने भएपछि स्मार्ट टेलिकम टाट पल्टिएको बहानामा छोडेर आजिएटाको पुरै सेयर अर्थात् सिंगो एनसेल कम्पनी विदेशमा किनेका थिए। 144 अर्बको कम्पनीलाई 6 अर्ब हाराहारीमा किनिएको नाटक गरेपछि राज्यलाई यिनले 36 अर्ब भन्दा बढी कर छल्न खोजेको प्रश्नै भएको थियो। एनसेल उठाउन सक्ने यिनले राज्यलाई नै गुमराहमा पारेर स्मार्टबाट हात झिकेर अर्बौं नोक्सानीमा डुबाए। तर यति गर्दा पनि टेलिकम क्षेत्रमा यिनकै हात जगन्नाथ भइरहेको छ। सतीशलालले एनसेल खरिद बिक्रीमा पुँजीगत लाभ कर छल्न थोरै रकम देखाएपछि चरम विवाद उत्पन्न भएको थियो। अर्थात् एनसेल जन्मजात विवादको बिउ हो भन्ने तथ्य यसअघिका घटनाक्रमले पुष्टि गर्छन्। सर्वोच्च अदालतको 2081 पुस 11 गतिको फैसलाले एनसेलको गत वर्ष बिक्री गरेको 80% सेयर स्वामित्व कानुन विपरीत भएको ठहर गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले एनसेल विरुद्ध परेको रिट खारेज गर्दै जारी गरेको निर्देशनात्मक आदेशमा आजिएटा ग्रुप राहतले एनसेलमा रहेको आफ्नो 80% सेयर हिस्सा बेलायती कम्पनी स्पेक्ट्रोलाइट युकेलाई गरेको बिक्रीले मान्यता नपाएको र सो खरिद बिक्रीमा नियामकीय निकायका कानुनहरूको उल्लङ्घन भएको भनेको छ। फैसलामा एनसेल आजिएटाले कानुन बमोजिम बुझाउनु पर्ने कागजातमा बुझाएको र मनोमानी रूपमा चलेको ठहर गर्दै आगामी दिनमा कानुन बमोजिम नियमन गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। टेलिकम क्षेत्रको बादशाह ठान्ने एनसेलले राज्यलाई अब बक्यौता तिर्न बाँकी छ। नेताको झोली भरेर सर्वशक्तिमान भएको एनसेलले नागरिक लुटेर भ्रम लुट मचाउँदा शासकहरू भने तैचुप मैचुपको अवस्थामा छन्।